सम्पूर्ण साथीहरूलाई नमस्कार। साथै स्वागत छ हाम्रो युट्युब च्यानलमा। डिभी विनर 2025 का 3500 सम्मका केस नम्बरभित्र भएका साथीहरूलाई बधाई साथै शुभकामना। हजुरहरूको सेकेन्ड लेटर आइसकेको छ। जति पनि साथीहरूको जिमेलमा यदि मेलमा तपाईँले सेकेन्ड लेटरको नोटिफिकेसन भेट्नु भएको छैन भने नो रिप्लाई भनेर त्यसबाट आएको हुन्छ। यदि भेट्नु भएको छैन भने तपाईँको स्पाममा गएर बसेको हुनसक्छ, त्यहाँ गएर चेक गर्नु होला। यदि त्यहाँ पनि तपाईँले भेट्नु भएन भने, यदि तपाईँको मेलमा भेट्नु भएन भने मैले यहाँ देखाएको छु, यो लिङ्कमा गएर, यो वेबसाइटमा गएर तपाईँले एकचोटि चेक गर्न सक्नुहुन्छ। तपाईँको सेकेन्ड लेटर आइसकेको छ, एकपटक हेर्नुहोला। र पछाडि पछाडि भएका केस नम्बर भएका साथीहरूले खुसीको खबर पनि छ। जति पनि तपाईँ हामी जस्तो डिभी विनर 2025 का साथीहरूमाथि जति पनि व्यक्तिहरू शुभचिन्तक हुनुहुन्छ र पोजिटिभ भाइबहरू राख्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा खुसीको पल पनि हो। जस्तो 3500 सम्मका केस नम्बर भएका साथीहरूको सबैको सेकेन्ड लेटर आउनु र यो महिनामा चाहिँ भिजा बुलेटिन बढेर अपडेट नभइदिनु, यो अलिकति दोधारपनको बाटो पनि थियो, तर यसले कुनै पनि फरक पार्दैन। अब नेक्स्ट टाइम भिजा बुलेटिन अपडेट हुँदाखेरि मैले गरेको सर्वेक्षण डाटा अनुसार कम्तीमा पनि 1500 भनेपछि 5000 को रेन्जमा भिजा बुलेटिन अपडेट हुन पुग्छ र सोही रेन्जमा नरुकिकन सेकेन्ड लेटर आउँछ। किनकि अब 2025 का साथीहरूलाई धेरै समय बाँकी छैन। अब बाँकी जम्मा जम्मी भनेको 7 महिना हो। 7 महिनाभित्र डिभी विनर 2025 को सम्पूर्ण कार्यक्रमहरू समाप्त भइसक्छ। त्यसपछि 2026 सुरु हुन्छ, 25 क्लोज हुन्छ। त्यसकारण त्यो समयभित्र गरिसक्नको लागि काम अमेरिकी एम्बेसीले एउटा आफ्नो टाइम सेड्युल बनाएको हुन्छ, कसरी कुन कुन समयमा कतिजनालाई गर्ने इन्टरभ्यू भनेर। सोही इन्टरभ्यूको सेड्युल अनुसार उसले चाहिँ केसिसीलाई पठाउने हो। केसिसीलाई भिजा बुलेटिन यति समयको सम्मको लागि अपडेट गरिदियो भनेर उसले यहाँ एउटा मेल पठाउने प्रत्येक महिनाको अन्तिम टाइम र सोही अनुसारले सेकेन्ड लेटर योको पठा भनेर चाहिँ यो रेन्जसम्म पठा भनेर पठाउने हो। सोही अनुसारले तपाईँहरूलाई प्राप्त हुने हो। अब लास्ट लास्टसम्मको केस नम्बर भएका साथीहरूले धेरै तनाव नगर्नुहोला। हजुरहरूले सोध्नु पनि भएको थियो, अब के गर्ने, हाम्रो सेकेन्ड लेटर आउँछ कि आउँदैन, मेरो त 9000 छ, मेरो 10,000 छ, मेरो 11,000 छ। धेरै साथीहरूले कमेन्ट बक्समा कमेन्ट गरिरहनु थियो। तपाईँहरूले चिन्ता लिनै पर्दैन, चिन्ता लिने विषय होइन। ढुक्क हुनुहोस्, तपाईँको सेकेन्ड लेटर आउँछ, भिजा बुलेटिन समयमा अपडेट हुन्छ। अझ 7 महिना बाँकी छ, 7 महिनामा त धेरै कामहरू हुन्छ। हाम्रो 30 दिन अर्थात् 35 दिन बाँकी हुँदाखेरि सेकेन्ड लेटर आएका, मेडिकल गरेर इन्टरभ्यूमा सहभागी भएका यहाँभन्दा अगाडिका धेरै केसहरू छन्। तपाईँहरूको त टाइम प्रशस्त छ, 7 महिनामा सबैजना व्यक्तिहरूलाई समेट्छ, एकदमै ढुक्क हुँदा हुन्छ। बरु आफ्नो मैले बारम्बार भनेको छु, डकुमेन्टको कामहरूदेखि लिएर सबै कामहरू चाहिँ प्रिपेयर तयारी हालतमा रहनु होला। अब 3500 सम्मका केस नम्बर भएका साथीहरूले सेकेन्ड लेटर आइसक्यो, के गर्ने त? मैले हजुरहरूलाई बारम्बार पटक पटक भनेको थिएँ, मैले यहाँभन्दा अगाडि पनि ती भिडियोहरू समावेश गरेको थिएँ ताकि तपाईँहरूलाई सहजीकरण होस् भनेर मैले डिस्क्रिप्सनमा राखेको छु। सबैभन्दा सुरुमा मेडिकल सम्बन्धी के कस्तो व्यवस्थापन हुन्छ भन्ने कुराहरू, त्यसपछि अन्तर्वार्तामा कस्ता कस्ता कुराहरूको ट्याकल गर्न सकिन्छ त्यो पनि मैले डिस्क्रिप्सन राखेको छु, गएर हेर्नुहोला। त्यसपछि तपाईँले सेकेन्ड लेटर आइसके पछाडि गर्नुपर्ने तत्कालको प्रोसेसका कामहरू के के छन् त्यो पनि मैले डिस्क्रिप्सन राखिदिन्छु, त्यो भिडियो त्यो पनि गएर हेर्नुहोला। साथै तपाईँको अन्तर्वार्ता सकिसकेपछि नेपालमै गर्नुपर्ने मुख्य कामहरू के के छन् त्यो पनि मैले डिस्क्रिप्सन राखेको छु, त्यो भिडियो त्यो पनि गएर हेर्नुहोला। तपाईँलाई यसले काहीँ न काहीँ कुनै न कुनै रूपमा पक्कै पनि सहयोग गर्नेछ। तपाईँहरूलाई सहयोग गर्ने उद्देश्यले नै मैले बनाएको हुँ। र अब तपाईँलाई म सरस्वती भन्छु, 3500 सम्मको साथीहरूको सेकेन्ड लेटर आइसक्यो, अब तपाईँ कुरेर बस्ने अवस्था छैन। पहिला जस्तो भोलि गरौँला पर्सि गरौँला भनेर कुनै पनि कामहरूको बाँकी राख्ने अवस्था छैन। बरु अरू कामलाई पछाडि सार्नुहोस्। सबैभन्दा सुरुमा तपाईँले आइएमओ हस्पिटलमा मेडिकल अपोइन्टमेन्ट लिनुहोस्। मेडिकल अपोइन्टमेन्ट चाहिँ शनिबार आइतबार 2 दिन बिदा हुन्छ। बाँकी रहेको समय तपाईँले फोनबाट भए पनि, इमेल गरेर भए पनि, स्वयं उपस्थित भएर पनि मेडिकल अपोइन्टमेन्ट लिन सकिन्छ। मेडिकल अपोइन्टमेन्ट लिनुहोस्। त्यसपछि तपाईँलाई आफूमा कुनै खराबी छ, छातीमा दाग छ जस्तो त्यस्तो खालको कुनै अलिकति शङ्का लाग्छ भने है, त्यस्तो छ भने कुनै एउटा चाहिँ सर्टेन केही फी 1000 1500 कति तिरेर त्यो भिडियो एक्सरे गर्नुहुन्छ, त्यो गरेर एकचोटि चेक गर्नु होला। छ भने त्यो सम्बन्धित निराकरण हुनको लागि केही कुराहरू खाएर आउन पनि सक्नुहुन्छ मेडिकल दिन। जस्तै मसँग केही नहुँदा पनि मैले केही देखाइहाल्छ कि भनेर डरले एक गिलास दही र दुईवटा केरा पनि खाएको थिएँ। त्यसले केही मात्रामा छोप्छ भन्छन्। यो विश्वास पनि हो, यो धेरैजनाले गरेको पनि कुराहरू देखिन्छ। त्यस कारण तपाईँले ती विधिहरू पनि अप्नाउन सक्नुहुन्छ। अब रह्यो मेडिकल अपोइन्टमेन्ट लिइसकेपछि तपाईँले तत्कालै पुलिस रिपोर्ट पनि बनाउनुपर्छ। पुलिस रिपोर्ट तपाईँ विदेशमा हुनुहुन्छ भने 6 महिनाभन्दा बढी बस्नु भएको छ भने विदेशको पनि बनाउनु पर्यो र यदि 6 महिनाभन्दा कम बस्नु भएको छ भने परेन, तर नेपालको पुलिस रिपोर्ट बनाउन त्यति झन्झटिलो प्रोसेस छैन। लगभग लगभग तपाईँले 5देखि 7 मिनटमा आफ्नै मोबाइलबाट पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ। पुलिस रिपोर्ट बनाइसके पछाडि त्यो पहिला जस्तो झन्झटिलो छाप हान्ने धेरै दुनियाँ प्रोसेसहरू छैन। सर्लक्क तपाईँको मेलमै आउँछ, 2 दिनभित्रमै आउँछ। तपाईँले गएर प्रिन्ट गरेर लिएर आउन सक्नुहुन्छ। कलर प्रिन्ट गरेर लिएर जानुहोस्, अझ राम्रो हो। अब यो काम सकिसकेपछि तपाईँको आफ्नो डकुमेन्ट कामहरू, जति पनि नेपालीमा रहेका डकुमेन्टहरू छन् भने ती चाहिँ नोटरी गरेर अङ्ग्रेजीमा अर्थात् ट्रान्सलेट नोटरी गर्नुपर्छ। त्यो गरेर तयारी हालतमा राख्नु होला। त्यो गर्दाखेरि एकदमै बेटर हुन्छ। अब यो प्रोसेसहरू भनेको यिनी यिनी हुन्। तपाईँले गर्नुपर्ने काम, मुख्य कामहरू भनेको यो नै हो। र 5000सम्मका केस नम्बर भएका साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले पनि ढिला नगर्नुहोस्, डकुमेन्टको कामहरू सक्नुहोस्। अब तपाईँको पनि एक महिनाभित्रमा भिजा बुलेटिन अपडेट भएर यो समयभित्रमा सेकेन्ड लेटर आइसक्छ। त्यो समय धपेडी गरेर कुदाकुद गरेर यता कुद्नु उता कुद्नु भन्दा अहिले नै तयारी गर्दा राम्रो। र डकुमेन्ट चाहिँ भोलिको दिनमा म तयारी गरेर राख्छु भनेर चाहिँ पछाडि चाहिँ नगर्नु होला, किनभने डिभी विनर 2024का साथीहरूलाई डकुमेन्ट अमेरिकी एम्बेसीले पहिला नै मागेर हेरेको थियो, चेक गरेको थियो, एक हप्ता अगाडि नै मागेको थियो। त्यस कारण तपाईँ कतिपय साथीहरूले बेला बेला यस स्पाममा गएर मेल चेक गर्दै गर्नुहोला। तपाईँलाई डकुमेन्ट अगाडि अग्रिम रूपमा एक हप्ता अगाडि नै लिएर आइज भनेर भन्नु मेल गरेको हुनसक्छ। त्यस्ता खालका मेलहरू प्रायः स्पाममा गएर बसिदिन सक्छन्। त्यस कारण नझुक्किनु होला। यदि डकुमेन्ट मागेको छ भने डकुमेन्ट तपाईँले गएर बुझाउनुपर्छ। त्यस कारण डकुमेन्ट अगाडि तयारी गर्नुहोस् र त्यहाँभन्दा पछाडिका साथीहरूलाई धेरै नआत्तिन म आग्रह गर्छु। के हुन्छ, कसो हुन्छ, हुने कुराहरू हामी अपडेट गरिहाल्छौँ। त्यस कारणले आत्तिनु चाहिँ पर्दैन। 2025का डिभी विनर साथीहरू 100% तपाईँहरू सबैजना आउनुहुन्छ। हाम्रो एकदमै प्रार्थना पनि यही छ, पोजिटिभ भाइब पनि छ र तपाईँहरू आउन पाउनुहुन्छ। यसमा ढुक्क हुँदा हुन्छ। र जति पनि साथीहरू नयाँ जोडिनु भएको छ अर्थात् नयाँ जोडिने क्रममा हुनुहुन्छ र कतिपय साथीहरू डिभी विनर साथीहरूले नै मेरो भिडियो प्रायः हेरिरहनुहुन्छ, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। नितान्त रूपमा मैले हजुरहरूलाई पटक पटक भनेको छु, मैले अमेरिकामा रहेका विषयवस्तुमा आधारित रहेर नयाँ नयाँ कुराहरू तपाईँलाई अपडेट गराउने कोसिस गर्नेछु, ताकि तपाईँलाई अमेरिका आउँदाखेरि सहजीकरण हुनेछ भने डिभी सम्बन्धी मैले जानेका बुझेका र रिलेटेड भएका कुराहरू, म फ्रेस हुँ, मैले जानेका बुझेका कुराहरू तपाईँलाई नितान्त रूपमा सदैव सहयोगी भावनाको रूपले तपाईँलाई प्रेषित गर्ने कुरा कोसिस गर्नेछु। र सोको लागि तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने सबैभन्दा सुरुमा भिडियो तपाईँले हेर्न पाउनुहुनेछ र सम्बन्धित तपाईँलाई ज्ञान केही न केही रूपमा तपाईँ अपडेट हुनुहुन्छ, तपाईँलाई सहजीकरण हुनेछ भन्ने पक्कै पनि मैले विश्वास गरेको छु। हस् साथीहरू, अर्को भिडियोमा भेटौँ।